नमस्कार। तपाईहरु यदि नयाँ कामको सुरुवात गर्न जाँदै हुनुहुन्छ भने विशेष गरेर चाणक्य नीतिमा बताइएको कुरालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनमा गर्न खोजिएका कामले केही सहजता प्राप्त गर्ने अवश्य हुन्छ। चाणक्य नीतिमा के बताइएको छ भनेर भन्दाखेरि चाणक्य एक बुद्धिमान, चतुर र प्रसिद्ध अर्थशास्त्री थिए। कुनै पनि नयाँ काम गर्नु अघि के गर्ने र उनी चाणक्यको सूत्र यहाँ उल्लेख गरिएको छ। किनभने कुनै पनि काम प्रारम्भ गर्नु अघि हामीलाई दुविधा हुन्छ, त्यसले सफलता दिलाउँछ कि असफलता, यसमा समस्या आइरहेको हुन्छ। आफूले सुरु गरेको कामबाट निर्धक्क सफलता हासिल गर्नका लागि चाणक्यको यी सूत्र मनन गर्नुपर्दछ। सधैँ राखौं सकारात्मक सोच। चाणक्यका अनुसार कुनै पनि नयाँ काम सुरु गर्नु अघि सोच सकारात्मक हुनुपर्दछ। त्यसबाहेक आफूले काम गर्ने समय, स्थान, लगानी बारे पनि हेक्का हुनु पर्दछ। आफूलाई उत्तम कामका सहयोग गर्ने कति व्यक्ति छन् यसबारे पनि जानकारी राख्नु पर्दछ। आफ्नो क्षमताको हिसाब लगाउनु पर्दछ। आफूले हात हाल्न लागेको काम कस्तो प्रकृतिको हो जान्नै पर्छ। काम अघि गर्नु अघि आफ्नो क्षमताको पनि आकलन गर्नुपर्दछ। यदि त्यसो गरिएन भने कोही न केही समस्यामा फसिन्छ। बोली व्यवहार बदलौं। रुखो बोली र व्यवहार कसैलाई रुचिकर हुँदैन। त्यसैले सबैको अगाडि सौहार्दपूर्ण ढंगले प्रस्तुत हुने अभ्यास गरौं। जति मिठो बोली बोलिन्छ, जति मिठो व्यवहार गरिन्छ, उति नै सफलता हात लाग्ने गर्दछ। शत्रुलाई साथी बनाउने, सबैसँग राम्रो व्यवहार गरे पनि तपाईको शत्रु कोही हुँदैन। कसैसँग बदलाको भावनाले वा देखावटीका लागि कुनै पनि काम नगरौं, गर्नु राम्रो मानिँदैन। शरीरको पनि ख्याल गर्नु उत्तिकै आवश्यकता पर्दछ। कामको चक्करमा लागेर हामी शरीरको ख्याल गर्न भुल्छौं। यद्यपि शरीर र जति स्वास्थ्य भयो त्यति तन्दुरुस्त भयो भने उति नै कामहरू गर्न सकिने गर्दछ। आफूले कस्तो खालको काम सुरु गर्न लागेको हो यसको आइडिया अरूलाई सेयर नगरौं। आफ्नो योजना दोस्रो व्यक्तिलाई बताउनु राम्रो मानिँदैन। यो थियो चाणक्य नीतिको बारेमा जानकारी। यदि तपाईलाई चाणक्य नीतिको बारेमा जानकारी मन परेको हो भने कमेन्ट सेयर गर्न नबिर्सिनुहोला भन्दै, यदि पहिलोचोटि उपस्थित हुनुभएको हो भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको प्रसंगबाट बिदा जान्छु। नमस्कार।